हुनुपर्ने, जस्तो मूल्याङ्कनको मुख्य साधन परीक्षा है, परीक्षालाई लिएका छौँ हामीले नेपालको परिवेशमा होइन। त्यो साधनमा हुनुपर्ने विशेषताहरू के के हुन् भन्ने कुरा पनि अब कहिलेकाहीँ यस्तो सोध्न सक्छ। त्यो हिसाबले यसमा सबभन्दा सुरुमा मूल्याङ्कनका चाहिँ साधनमा हुनुपर्ने विशेषता अन्तर्गत सबैभन्दा मुख्य विशेषता भनेको नभई नहुने पहिलो भनेको वैधता हो। वैधता भएपछि त्यसपछि अरू कुरा हुने हो, विश्वसनीयता, वस्तुनिष्ठता, निष्पक्षता त्यसपछि यो कुरा हो। त्यो हिसाबले मूल्याङ्कनको साधनमा हुने मुख्य विशेषता कुन हो भन्यो भने वैधता भन्नु पर्यो। अब वैधता भनेकै के हो भन्यो भने what intends to measure, what ought to measure। जे कुरा मापन गर्न खोजेको हो, पाठ्यक्रमले जुन उद्देश्य राखेको छ त्यही उद्देश्य मापन गर्न सकियो भने त्यसलाई वैधता भनिन्छ। अहिले पाठ्यक्रममा सिकाइ उपलब्धि राखेको छ ठ्याक्कै मापन गर्ने। पहिला पहिला साधारण उद्देश्य र विशिष्ट उद्देश्य भनेर राख्थे। अहिले चाहिँ पाठ्यक्रममा सक्षमता र सिकाइ उपलब्धि राखेको छ। साधारण उद्देश्यको ठाउँमा सक्षमता र विशिष्ट उद्देश्यको ठाउँमा सिकाइ उपलब्धि भनेर, कक्षागत सिकाइ उपलब्धि भनेर राखेको छ। त्यस कारणले यहाँ चाहिँ कहिलेकाहीँ अब जाँचमा सोधेको हुन्छ कि वैधताको सम्बन्ध केसँग हुन्छ भनेर। समग्र विश्वव्यापी रूपमा हेर्दाखेरि पाठ्यक्रमका तत्त्वहरू अस्ति छलफल गरेका थियौँ हामीले। पहिलो उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो सिकाइ क्रियाकलाप, चौथो मूल्याङ्कन। त्यसरी हेर्दाखेरि यो चारवटा मध्ये वैधताको सम्बन्ध केसँग सम्बन्धित छ भन्यो भने उद्देश्यसँग भन्नु पर्यो। अब हाम्रो नेपालको परिवेशमा चाहिँ अब पाठ्यक्रममा ठ्याक्कै मापन गर्न सक्ने भनेको त सिकाइ उपलब्धि हो। त्यस कारण त्यही सिकाइ उपलब्धि मापन गर्न सक्ने गरी होइन चाहिँ हामीले प्रश्नपत्र बनायौँ, साधन बनायौँ भने, परीक्षाको टेस्टको लागि बनायौँ भने त्यसलाई हामी के भन्छौँ? वैधता भन्छौँ। त्यस कारणले यो चाहिँ विशेष गरी यसले सान्दर्भिकता र उद्देश्यपूर्तिको चाहिँ को उपयुक्तता कस्तो छ भनेर हेर्ने काम गर्छ। र जे पक्ष जुन सिकाइ उपलब्धि मापन गर्न खोजेको हो अब त्यही पक्ष मापन गर्न सक्ने गुणलाई वैधता हो भनेर यसरी भन्छौँ। यसको पछि प्रकारको कुरा पछि गर्छौँ हामीले। अब दोस्रो भनेको चाहिँ विश्वसनीयता भन्छौँ, रिलायबिलिटी। रिलायबिलिटीको सम्बन्ध चाहिँ विद्यार्थीले चाहिँ उत्तर पुस्तिकामा उत्तर लेखिसकेपछि मार्किङ स्किम अथवा रुब्रिक्सको आधारमा अथवा उत्तर कुञ्जिकाको आधारमा जुन मापन गरिन्छ त्यो मापन गर्दाखेरि एकरूपता, जसले चाहिँ परीक्षण गर्दा पनि, जसले उत्तर पुस्तिका परीक्षण गर्दा पनि अङ्कनमा हुने, मापनमा हुने एकरूपतालाई विश्वसनीयता भन्छौँ। अथवा एउटै साधन प्रयोग गरी पटक पटक मूल्याङ्कन गर्दा वा फरक फरक व्यक्तिले मूल्याङ्कन गर्दा पनि एउटै किसिमको नतिजा आउँछ, एउटै किसिमको अथवा त्यसलाई स्थिरता पनि भन्छ, स्टेबिलिटी, एउटै किसिमको नतिजा, स्थिर नतिजा आउँछ भने त्यस्तो साधनलाई विश्वसनीय मानिन्छ। त्यस कारणले मूल्याङ्कनको साधनमा हुने विशेषता अन्तर्गत विश्वसनीयता पनि, वैधता भएपछि मात्रै विश्वसनीयता हुन्छ, विश्वसनीयता हुँदैमा वैधता हुन्छ भन्ने छैन। त्यस कारणले पहिलो काम वैधता हो, वैधता भएपछि त्यसपछि मात्रै विश्वसनीयता हुने हो। त्यस कारणले वैधता नभए पनि, सरी, विश्वसनीयता नभए पनि वैधता हुन्छ, तर वैधता नभई विश्वसनीयतै हुँदैन। त्यो हिसाबले दुईटामा चाहिँ वैधता र विश्वसनीयतामा वैधता चाहिँ मुख्य प्रमुख चाहिँ विशेषता तत्त्व भन्छौँ। अब वस्तुनिष्ठ, अर्को चाहिँ वस्तुनिष्ठता भन्छ। हामीलाई झुक्क्याउने खालको भनेको यो तिनटामा हो, वैधता, विश्वसनीयता र वस्तुनिष्ठता। अब्जेक्टिभिटी भनेको नितान्त यो चाहिँ अब्जेक्टिभिटी भन्नाले चारवटा पक्षलाई यसो बुझ्नुपर्छ। एउटा फ्री फ्रम पर्सनल बायस भनेको चाहिँ पक्षपात रहित, पूर्वाग्रह रहित तरिकाले परीक्षण गर्नु भन्ने हो। यसमा त अब मुख्यतया चारवटा कुरा त हुन्छन्। एउटा चाहिँ पक्षपात रहित, पूर्वाग्रह रहित एउटा भयो। अर्को चाहिँ नितान्त मूल्याङ्कन गर्दा प्रमाणमा तथ्यमा आधारित मूल्याङ्कन गर्नुपर्छ भन्छ। अर्को चाहिँ निष्पक्षता, इम्पार्सियालिटी भन्छ। अर्को चाहिँ तटस्थता, न्युट्रालिटी भन्छ। त्यस कारणले अब्जेक्टिभिटी बुझ्नको लागि चारवटा पक्ष थाहा भयो। एउटा चाहिँ फ्री फ्रम पर्सनल बाइस, अर्को चाहिँ फ्याक्ट बेस्ड, अनि अर्को चाहिँ इम्पार्सियालिटी निष्पक्षता, अर्को चाहिँ न्युट्रालिटी तटस्थता। यी गुणहरू चाहिँ वस्तुनिष्ठताका गुणहरू हुन्। त्यस कारणले यसैभित्र पनि विश्वसनीयता पनि यसैभित्र आउँछ। फेरि जसले मूल्याङ्कन जहाँ गरे पनि नतिजा एउटै आउँछ भन्ने कुरा पनि यसैभित्र आउँछ। त्यो हिसाबले हेर्ने हो भने अब्जेक्टिभिटीमा पाँचवटा कुरा आयो। एउटा पक्षपात रहित, अर्को तथ्यमा आधारित, अर्को तटस्थता, अर्को निष्पक्षता र अर्को विश्वसनीयता। अर्को चाहिँ अब यसपछि त्यसैमा मूल्याङ्कनको साधनमा हुनुपर्ने गुण विशेषता भनेको निष्पक्षता हो। अब त्यसै वस्तुनिष्ठताको भित्र पनि राख्न सकिन्छ, कसै कसैले छुट्टै पनि राख्छन्, त्यति मात्रै हो। यसमा चाहिँ यो निष्पक्षता भनेको अलिकति फरक के हो भने त्यहाँ आफ्नो आफ्नो नातेदारको हिसाबले अब अथवा कुनै लैङ्गिकताको हिसाबले, जात जातिको हिसाबले, सामाजिकको हिसाबले, आर्थिक पृष्ठभूमिको हिसाबले, शारीरिक अवस्थाको हिसाबले, अब अन्य व्यक्तिगत विशेषताका आधारमा कुनै पनि होइन तरिकाले भेदभाव होइन नगरिकन परीक्षण गर्ने, कुनै पनि दृष्टिकोणबाट भेदभाव मुक्त वातावरणमा परीक्षण गर्ने काम गरियो भने त्यसलाई निष्पक्षता भनिन्छ। त्यो हिसाबले यो चाहिँ चारवटा विशेषता यो भयो भने बाँकी चाहिँ अब अरू पनि मुख्यतया अब चारवटा हो, यसमा अरू थप्न पनि सकिन्छ भनेर एउटा प्र्याक्टिकेबिलिटी, अर्को चाहिँ ट्रान्सपेरेन्सी। अब व्यावहारिकता भन्नाले चाहिँ मूल्याङ्कन गर्दाखेरि गाह्रो तरिकाले गर्ने होइन, त्यो मूल्याङ्कनको साधन बनाएको छ। उदाहरणलाई परीक्षा भनौँ न, परीक्षाको साधन प्रश्नपत्र बनाएको छ बुझ्नको लागि, त्यो चाहिँ प्रयोग गर्न सजिलो हुनु पर्यो, किफायती धेरै महँगो हुने खालको चाहिँ परीक्षण गर्नु भएन, व्यवस्थापन गर्न पनि सजिलो खालको हुने गरी चाहिँ परीक्षण गर्नु पर्यो। त्यसलाई व्यावहारिकताको पाटोमा हेरिन्छ। त्यसमा चाहिँ समयको हिसाबले पनि अनि खर्चको हिसाबले, स्रोत साधनको हिसाबले, भौतिक मानवीय होला र त्यो व्यवस्थापनको हिसाबले पनि सहज तरिकाले परीक्षण गर्न सकिने, मूल्याङ्कन गर्न सकिने खालको हुनुपर्छ र त्यसमा चाहिँ शिक्षक विद्यालयले सजिलैसँग त्यो कार्यान्वयन गर्न सक्ने खालको, सजिलैसँग त्यसको नतिजा व्याख्या गर्ने खालको होइन, र मूल्याङ्कन प्रक्रिया पनि झन्झटिलो बोझिलो हुनु हुँदैन भन्ने चाहिँ यो व्यावहारिकताभित्र पर्दछ। त्यसपछि अर्को पाटो एउटा ट्रान्सप्यारेन्सी। अब ट्रान्सप्यारेन्सीमा चाहिँ निष्पक्षतासँग सम्बन्धित पनि छ, अब्जेक्टिभिटीसँग सम्बन्धित पनि छ। अब यहाँ चाहिँ भन्न खोजेको चाहिँ विशेष गरी र मूल्याङ्कन गर्दाखेरि अब कुन कुन आधारमा मापदण्डसहित गर्ने हो भने यसले चाहिँ यसको सम्बन्ध चाहिँ रुब्रिकसँग सम्बन्धित छ, त्यस कारणले यो थपेको हो। पारदर्शिताको सम्बन्ध ठ्याक्कै रुब्रिक हो, जस्तो काम गर्छ बच्चाले, चाहे प्र्याक्टिकल चाहे लिखित परीक्षा, जस्तो काम गर्छ जस्तो लेख्छ त्यस्तै अङ्क पाउँछ त। त्यो हिसाबले पारदर्शिताको सम्बन्ध रुब्रिकसँग हुन्छ। रुब्रिकले चाहिँ पारदर्शी तरिकाले मूल्याङ्कन गर्न चाहिँ सहयोग गर्छ। त्यस कारण यसमा चाहिँ मूल्याङ्कन कसरी हुन्छ, के हुन्छ, सबै कुरा चाहिँ विद्यार्थीलाई थाहा हुनुपर्छ, अभिभावकलाई पनि थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ। सरोकारवाला सबैलाई थाहा हुनुपर्छ भन्ने कारण चाहिँ यसले चाहिँ जोड दिन्छ। त्यस कारणले यसले निष्पक्ष न्यायोचित ढङ्गले चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने पक्षमा यो पारदर्शिताले जोड दिन्छ। त्यति कुरा चाहिँ हामीले बुझेपछि यसमा भयो।